मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर।
बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था रहनुपर्छ भनेर सम्झौता गरेको हो। त्यो सम्झौता पछि गएर हेरफेर भयो र यो मुलुक धर्मनिरपेक्ष गणतन्त्र भनियो। यो मुलुकको त्यो कार्यबाट पहिचानै मेटियो। यो मुलुक त्यो मुलुक हो जसको बहुदलीय प्रजातन्त्रलाई सिंगार स्वरूप 5 चाप भिरेको शिरपेच रहनु पर्दछ। यो मुलुक चलाउने काम जनताबाट निर्वाचित प्रतिनिधि बाहेक अरू कसैले गर्ने होइन। शासन जनताको छोराले गर्छ, जनताको निर्वाचित प्रतिनिधिले गर्छ। तर सिंगारको स्वरूप त्यो शिरपेच पनि चाहिन्छ भन्ने हामीले भनाइरहेको छौँ। यो मुलुक पुरानो कालदेखि यो मुलुक एउटा हिन्दू मुलुक हो, सनातन धर्मको मुलुक हो भनेर संसारमा चिनेको, त्यो परिचय पनि मेटियो। साथीहरू, अस्ति अत्यन्त ठुलो दमन भयो। एउटा शान्तिपूर्ण प्रदर्शनीमाथि दमन गरियो, प्रजातान्त्रिक हकलाई कुल्चियो, गोली चलाएर मान्छे मारियो, हाम्रा दुईजना नेतालाई थुनिएर राजविद्रोहको मुद्दा चलाइरहेको छ। हामी भन्छौँ यो अन्याय हुँदैन। बोल्ने अधिकार सबैको छ, आफ्नो फरक मत राख्न सबैले पाउँछ। बहुदलीय प्रजातन्त्र रहनुपर्छ, बहुदलीय प्रजातन्त्र बिना शासन चल्दैन। तर त्यो बहुदलीय प्रजातन्त्रभित्र फरक मत राख्ने हक अत्यन्त ठुलो कुरा हो। हामी यहाँ उभिएर भन्न चाहन्छौँ, यो ठुलो पत्रकारहरूको माझमा तपाईहरूको स्वतन्त्रता, हाम्रो स्वतन्त्रता, नेपाली जनताको प्रजातन्त्र उदार प्रजातन्त्रबाट मात्रै चल्दछ। यो मुलुकको उन्नति त्यस बखत हुन्छ जब जनताको मानिसहरूले बोकेको कुरा सबैले सुन्न सक्दछ। यदि फराकिलो जगत भएन, आफ्नो राय राख्न पाइएन, आफ्नो मत राख्न पाइएन, आफ्नो फरक सोच राख्न पाइएन भने त्यो प्रजातन्त्र नै होइन। जुन दमन भयो त्यसको हामी घोर भर्त्सना गर्दछौँ। जुन त्यहाँ हत्या भयो, जुन त्यहाँ पत्रकारमाथि समेत हमला र हत्या भयो, त्यसको हामी दिलदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा उत्रे उत्रै गर्दछ। यो मुलुकमा न्याय, यो मुलुकमा उदार प्रजातन्त्र रहनुपर्छ भनेर हामी लड्या लडाइँ गर्दछौँ। साथीहरू, म भन्न चाहन्छु, यो हाम्रो मात्र लडाइँ होइन, यो पत्रकार साथीहरूको मात्र लडाइँ होइन, यो नेपाली जनता सम्पूर्णको लडाइँ हो। र यो लडाइँ, यो अन्याय, यो बहुमतको सोच राख्दा राख्दै ठुला दलहरू मिली गरेको तानाशाही विरुद्ध अब हामी सबै सडकमा उत्रिया छौँ र न्याय नभएसम्म त्यो सडकमा खडा रहन्छौँ। साथीहरू, निष्पक्ष छानबिन आयोग तुरुन्त गठन गर, राजनीतिक बन्दीहरूलाई रिहाई गर। यो मुलुकमा प्रजातन्त्र साँचो छ, फरक मत राख्न पाइन्छ भनेर संसारले देख्न पाओस्। यति भन्दै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
माइक्रो गाइडलाई साथी गरिदिनु होला। सबैलाई एकजुट भएर नारा लाउन अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र।
पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, आस्थाका बन्दी रिहा गर, आस्थाका बन्दी रिहा गर, आस्थाका बन्दी रिहा गर। झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। राज्यलाई बन्द गर, राज्यलाई बन्द गर।
व्यक्तिले आगजनी गरिरहेको छ, तिनीहरूले के मास्क पनि लगाएको अवस्था छैन, उनीहरू पुरा खुल्लम रूपमा छ।
अर्बौं अर्बौंको भ्रष्टाचार गर्ने।
नेपाल सरकारको मन्त्री भएपछि कानुनले के भन्छ? तिम्रो कति सम्पत्ति थियो के भने यदि सुशासन कायम गर्ने हो भने, कानुन बनाऊ, एउटा कानुन।
जतिखेर हामीले हाम्रो धैर्यताको बाँध फुटाउनेछौँ त्यतिखेर गणतन्त्रवादी बन्नेछौँ साथीहरू। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद।
यो गलत हो। राज संस्थाको बेलामा बोल्न पाइन्थ्यो, नबोल्ने पाउने होइन।
जय राष्ट्रवाद, जय राष्ट्रवाद।
राजा सबैका साथ बोल्नुहोस्, तपाईँको माथि गणतन्त्रवादीका नेताहरूले गोली ताक्छन्।
राजसभाको कार्यकर्ताले आएर त त्यसरी तपाईँको त्यो पनि पार्टीको नाम नल्याऊ। एकजना पिएचडी गरेर विदेशमा गएर डक्टर पढेर आएको व्यक्तिले भाटभटेनीभित्र छिरेर बियर चोर्न पर्ने अवस्था आइसक्यो।
खारेज गरेर देशमा भौगोलिक अवस्था अनुसारको संविधान जारी गरेर देशमा वैदिक सनातन हिन्दू राष्ट्र अनि राज संस्था सहितको नयाँ चाहिँ संविधान जारी गरेर जनताको माग सम्बोधन गर्नको लागि।
अधिराज्य नेपाल प्रजा राजा जनताबाट प्रत्यक्ष कार्यकालीन प्रधानमन्त्री र 77 जिल्लाबाट 77 सांसद मात्रै हामीले चाहेका हौँ। प्रदेश खारेजीको माग लिएर हामी सडकमा आएका हौँ।